हेलो मिन्नासान कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल अब हामी पार्ट 1 र पार्ट 2 भिडियो हामीले बनाइसक्यौँ। आज हामी पार्ट 3 भिडियो, जसमा चाहिँ हामीहरूले हिरागानामा चाहिँ कसरी लेखिँदो रहेछ है, हिरागानामा चाहिँ कसरी हामीले लेख्ने रहेछौँ भन्ने बारे त्यो सिक्छौँ आज हामीले। अब सबैभन्दा पहिलो क्यारेक्टर भनेको के छ त? आ भनेर सिकेको थियौँ हामीले है। अब आलाई चाहिँ तपाईँको कसरी लेखिन्छ? आ लेख्ने तरिका के छ भने स्ट्रेट लाइन तान्ने एउटा है। सबभन्दा पहिला यसरी स्ट्रेट लाइन तान्ने। स्ट्रेट लाइन तानिसकेपछि यसरी क्रस गरिदिने है, यसरी क्रस बनाउने। क्रस बनाएर के गर्ने भने नेपाली चार, अब हामीले नेपाली चार त यसरी लेख्छौँ, अब यतातिर चार हामीले कसरी लेख्नु पर्यो? यसरी लेखिदिनु पर्यो के है। कसरी लेख्ने त? यो गरेर यस्तो गरेर ल हेर्नुहोस्, यो भनेको हिरागानाको आ भयो। हेर्नु त तपाईँहरूले नै त यो नेपाली चार यस्तो गरेर यसलाई यसरी यसरी गर्न पनि सक्नुभयो होला। जसरी बनाउन तपाईँहरूलाई सजिलो लाग्छ है। यसरी बनाउन सजिलो लाग्छ भने यसरी बनाउनुहोस्, यसरी छ भने यसरी। के रहेछ त? स्ट्रेट लाइन क्रस, ल हेर्नु हिरागानाको आ भयो। यो भनेको हिरागानाको आ। ल बनाउन सिक्नुभयो। अब हामी हिरागानाको इ बनाउन सिक्छौँ है। हिरागानाको इ चाहिँ कसो हुने रहेछ? हिरागानाको इ, हिरागानाको इ को लागि के गर्ने? तपाईँको स्ट्रेट लाइन तानेर चाहिँ एउटा तपाईँको छाताको ह्यान्डल जस्तो बनाइदिनु ल है। स्ट्रेट लाइन तानेर एउटा छाताको ह्यान्डल टाइपमा बनाएर तपाईँको ठ्याक्क यता साइडमा यसरी कमा गरिदिए, यो भनेको हिरागानाको इ भयो। यसलाई हामीले हिरागानाको इ भन्छौँ है। के छ त? स्ट्रेट लाइन यस्तो, त्यसपछि सेकेन्डमा यस्तो गरिदिने, हिरागानाको इ। अब हामी सिक्छौँ हिरागानाको उ है। हामीले हिरागाना बनाउने तरिका सिकिरहेछौँ है, नबिर्सिनु होला। म यहाँ लेखिदिरहेको छु हिरागाना भनेर है। हिरागाना बनाउने तरिका सिकिरहेछौँ। पहिला हिरागाना बनाउने तरिका सिक्छौँ, त्यसपछि हामी काताकाना बनाउने तरिका सिक्छौँ। ल आ र इ बनाउन सिकिसकेपछि अब आउँछ तपाईँको उ। हिरागानामा उ कसरी बनाइन्छ भने सजिलो तरिका है, मैले तपाईँलाई सजिलो तरिका सिकाइरहेको छु। ल हेर्नुहोस्, उल्टा सी जस्तो बनाइदिनु अनि यसरी माथि बनाइदियो भयो। ल हेर्नुहोस् है, या तपाईँले यसरी बनाउनुहोस्, या तपाईँलाई यसरी बनाउनु सजिलो लाग्छ भने यसरी बनाउँदा पनि भयो है। तपाईँलाई यसो बनाएर यसो बनाउन सजिलो लाग्छ भने यसो बनाउँदा पनि भयो। हामीले चिन्नु पर्यो। तपाईँले बुकमा चाहिँ भोलिको दिनमा यस्तो लेखेको हेर्नुभयो या यो लेखेको हेर्नुभयो या यो लेखेको हेर्नुभयो भने यो भनेको ऊ हो भनेर चिन्न सक्नु पर्यो है। या यसरी लेख्नुहोस्, या यसरी, या यसरी, या यसरी, जसरी लेखे पनि भयो। तर भोलि किताबमा जाँदाखेरि चाहिँ हामीले चिन्नु पर्यो त्यो लेखेको कुरा भनेको ऊ हो। र भोलि किताबमा गइसकेपछि हामीहरू चाहिँ बिस्तारै बनाउन त अक्षरहरू सिकि नै हाल्छौँ, प्र्याक्टिस हुँदै गर्छ नि त होइन। सुरुमा चाहिँ बेसिक तरिका हामी जाउँ, बेसिक तरिकाले बुझ्ने कोसिस गरौँ, कम्प्लिकेटेड तरिकाले नबुझौँ। अहिले यसरी बनाउन सिकौँ है। अब यसरी सिक्नुहुन्छ कि यसरी, सबभन्दा सजिलो तरिका यसरी सिक्नुहुन्छ। हेर्नुहोस् राम्रोसँग र ट्राई गर्नुहोस्। अब आउँछ तपाईँको ए। अब ए चाहिँ कसरी बनाउने रहेछ है, हिरागानाको ए बनाउने तरिका। हिरागानामा ए बनाउने भनेको तपाईँको यस्तो जेट जस्तो बनाइदिने है। ल हेर्नु त, तलको अलिकति कर्भ गरिदिने अनि तपाईँको ल हेर्नु कमा यसरी तान्ने, यो भनेको ए। अब तपाईँले यसलाई यस्तो पनि बनाउनु मिल्यो। ल यस्तो बनाउनुहोस् है, या यस्तो बनाइदिनुहोस्, कुन बनाउन तपाईँलाई सजिलो लाग्छ है। ए भनेको यस्तै हुन्छ हिरागानामा। भोलि किताबमा गयो भने पनि ए यही हुन्छ। हामीहरूले चाहिँ हेरेर भोलि लेख्न सकिन्छ। अहिले हामीले चाहिँ अक्षर चिन्ने कोसिस गरौँ है, ट्राई गरौँ। ए भनेको यसरी लेखिन्छ, आ इ उ ए। अब आउँछ हाम्रो ओ। ओ चाहिँ कसरी बनाइन्छ है तपाईँको जापानिज हिरागानामा ओ बनाउने तरिका सिकौँ।
ओ बनाउने तरिका तपाईँको स्ट्रेट लाइन तानेर ल हेर्नुहोस्, अनि यसरी कमा गरिदिने। यो भनेको ओ भयो, हिरागानाको ओ है। यसलाई तपाईँले ल यता पनि हेर्नु होला, ल हेर्नुहोस्, हिरागानाको ओ भयो है। आ इ उ ए ओ। ल हामीले चाहिँ तपाईँको के के सिक्यो त? एउटा आ सक्यो, एउटा इ, के के सिक्यो त हेरौँ है। एउटा आ, इ, उ, ए अनि ओ। अब कसरी बनायौँ त हामीले तपाईँको आलाई स्ट्रेट लाइन तानेर यसरी बनायौँ, ईलाई यसरी बनायौँ, उलाई यसरी बनायौँ, एलाई यसरी बनायौँ र ओलाई यसरी बनायौँ, होइन त? आ, इ, उ, ए, ओ। ल प्र्याक्टिस गर्नुहोला र मिलाउने कोसिस गर्नुहोला है, मिलिरहेछ कि नै। यसरी चाहिँ हामीले बनाउन सिक्नु पर्यो हिरागाना आ, इ, उ, ए, ओ। अब हामी जान्छौँ का कि कु के को। अब हिरागाना का कि कु के को कसरी बन्ने रहेछ है। आ पछि काको लाइन त आउँछ नि होइन। आकाशा ताना हा माया रा वा न भन्ने हामीले पढेको हो नि त होइन, पार्ट टूमा सायद। ल अब आउँछ तपाईँको का बनाउने तरिका। हिरागानामा का कसरी बनाइन्छ? हिरागानामा का बनाउने तरिका के छ? स्ट्रेट लाइन तान्ने है, त्यसपछि यसरी क्रस गरिदिनुहोस्। अघिको हिरागानाको आ बनाउँदाखेरि हामीले जसरी क्रस गरेको थियौँ त्यसरी क्रस गरिदिए भयो है। क्रस गरेर तपाईँको यताबाट अलिकति कर्भ चाहिँ यसरी बनाइदिने, कर्भ बनाइदिनुहोस् है। सेकेन्डमा अलिकति यसो कर्भ बनाइदिने, कर्भ बनाएर तपाईँको एउटा कमा तानिदिनुहोस्। यो भनेको हिरागानाको का भयो है। के रहेछ त तपाईँको? स्ट्रेट लाइन क्रस, यसरी कर्भ तानिदिने अनि कमा, का, हिरागानाको का। अब हामी सिक्छौँ हिरागानाको की बनाउने तरिका है। यो हिरागानाको का भयो। अब हिरागानाको की, हिरागानाको की पनि सजिलो छ। टक्क तपाईँको दुईटा सिधा लाइन तानिदिनुहोस्, स्ट्रेट लाइन है, दुईटा स्ट्रेट प्यारलल लाइन तानिदिने। त्यसपछि तपाईँको यसलाई बिचमा यसरी क्रस गरिदिनुहोस् है। अलिकति सिधा क्रस नगर्नु होला, अलिक तेर्सो गरेर क्रस गरिदिने है। सिधा स्ट्रेट लाइनले अलिक तेर्सो गरेर क्रस गरेर तपाईँको यतातिर यस्तो कमा गरिदियो भयो। ल यो भनेको की के छ त? दुईटा स्ट्रेट लाइन क्रस अनि यस्तो की है। यो भनेको भयो तपाईँको की, हिरागानाको की। अब आउँछ कु। हिरागानाको कु पनि सजिलो छ है। हिरागानाको कु बनाउने तरिका के छ भने तपाईँको ल हेर्नुहोस्, यस्तो बनाइदियो भयो। ल यो भनेको कु, कु सजिलो छ है हिरागानाको कु, का कि कु। अब आउँछ के। हिरागानाको के बनाउने तरिका सिकौँ हामी। हिरागानाको के बनाउनको लागि पहिला एउटा स्ट्रेट लाइन तान्नुहोस् है। अर्को पनि तपाईँको स्ट्रेट लाइन तानिकन तल तल पुग्न लाग्यो भने अलिकति बाङ्गो गरिदिनु यसरी है। अनि यसरी तपाईँको क्रस गरिदिए यो भनेको हिरागानाको के भयो। के रहेछ त तपाईँको स्ट्रेट लाइन, अर्को पनि स्ट्रेट लाइन तल पुग्न पुग्न लाग्यो भने तेर्सो गरिदिने अनि यसरी क्रस गरिदिने। ल यो भनेको हिरागानाको के भयो, का कि कु के। अब आउँछ को। हिरागानाको को बनाउने तरिका सिकौँ हामी। हिरागानाको को बनाउने रहेछ कसरी भने तपाईँको ल हेर्नुहोस् है, यस्तो गरेर तपाईँले यस्तो बनाउँदा पनि भयो है, या तपाईँले यस्तो इक्वल्स टु दुईटा कर्भ जस्तो गरे पनि भयो, है। तपाईलाई कस्तो बनाउन सजिलो लाग्छ, ल यस्तो बनाए पनि भयो, ल जुन बनाउन सजिलो लाग्छ है। को भनेको खासै हुँदैन, ल यस्तो बनाउँदा पनि भयो, ल जुन बनाउन तपाईलाई सजिलो लाग्छ। को भनेको यस्तै हुन्छ है, का कि कु के को, हिरागानाको को। ल हामीले के के सिक्यौँ त? एउटा तपाईँको सिक्यौँ हिरागानाको का, कि, कु, के अनि को। का बनाउने कसरी रहेछ त? यो भनेको का, कि, कि, कु, के अनि को। ल हेर्नुहोस् है, का कि कु के को। ल अब हामी सिक्छौँ हिरागानाको सा सी सु से सो है। सा, ल हेर्नु हिरागानाको सा पनि गाह्रो छैन है। ल हेर्नु यस्तो एक्स जस्तो बनाएर यस्तो गरिदिए भयो। ल यही हो सा भनेको। अब तपाईँले यस्तो बनाउनुहोस् या तपाईँले यस्तो पनि सा हेर्न सक्नुहुन्छ तपाईँले किताबमा है, यस्तो पनि सा लेखेको हुन्छ। ल हेर्नुहोस् यस्तो सा पनि लेखेको हुन्छ, यस्तो सा पनि हुन्छ कतै कतै है। अब जुन सा बनाउन सिक्नुहोस्। ल सा भनेको यस्तै यस्तै टाइपको हुन्छ। ल सा। अब आउँछ सी, हिरागानाको सी बनाउने तरिका। हिरागानाको सी पनि सजिलो छ, सिधा लाइन यस्तो गरिदिए यो भनेको सी, यल जस्तो। ल हेर्नु त, यल जस्तो बनाइदिए सी भयो। अब आउँछ सु। सु बनाउन के गर्ने भने स्ट्रेट लाइन, ल हेर्नु सु कसरी बनाउनुहुन्छ, ल हेर्नु होला है। यसो बनाए पनि भयो, ल यसो बनाए पनि भयो। ल जसरी तपाईँहरूलाई बनाउन सजिलो लाग्छ तिनवटा स्ट्रक्चरमा है। सु भनेको यसरी नै लेखिन्छ, हिरागानाको सु। अब हामी लेख्छौँ हिरागानाको से। हिरागानाको से कसरी लेखिने रहेछ त तपाईँको? ल हेर्नु यो सी जस्तो बनाइदिने पहिला अलिकति, त्यसपछि एउटा लाइन यसो सानो तानिदिनुहोस्, बिचबाट यसलाई यसरी क्रस गरिदिनु। ल यो भनेको से भयो। कसरी भयो त? से से, ल हेर्नुहोस् है, से सा सी सु से। अब आउँछ सो। सो कस्तो हुन्छ भने तपाईँको यो, ल हेर्नुहोस् है, जेट बनाएर तल सी बनाए जस्तो के है, कस्तो छ त? यस्तो बनाउँदा पनि भयो। ल हेर्नुहोस् यही हो तपाईँको। ल यस्तो बनाउँदा पनि भयो। ल जस्तो बनाउनुहोस्, यही हो सो भनेको, हिरागानाको सो, सा सी सु से सो है, हिरागानाको सो। ल हामीले के के बनायौँ त तपाईँको? एउटा हिरागानाको सा बनायौँ, सी, सु, से अनि सो। ल हेर्नुहोस् है कसरी बन्ने रहेछ त। सा, सा बनायौँ यसरी, सी, सु, से अनि सो। ल हेर्नु यही त बनायौँ होइन हामीले भर्खर, सा सी सु से सो। अब हामी सिक्छौँ ता बनाउन है। हिरागानामा ता कसरी बनाइन्छ? हिरागानामा ता अघिको जस्तै स्ट्रेट लाइन तानेर यसरी क्रस बनाउने है, स्ट्रेट लाइन तानेर यसरी क्रस, त्यसपछि तपाईँको यस्तो गरेर इक्वल्स टु दुईटा स्ट्रेट लाइन तानिदिए, यो भनेको ता भयो। अब यसैमा हामीले यता साइडमा अब तपाईँको ती नभन्ने, ती नभन्ने, ची भन्ने भनेर मैले भनेको थिएँ है, योभन्दा अगाडिको भिडियो हेर्नुहोला। ती भन्ने स्वर हुँदैन, तीलाई चाहिँ जापानिजहरूले ची भन्छन् भनेको थिएँ। अब के त अब ची बनाउने कसरी भने यस्तो 5 जस्तो बनाइदिनुहोस् है, 5 जस्तो यसरी क्रस गरिदिए भयो। ल हेर्नु त कसरी छ यो 5 जस्तो क्रस ची, यो भनेको ची भयो है। अब आउँछ तपाईको चु है। मैले यो पनि जापानिज भाषामा एउटा ती पनि स्वर हुँदैन र तु पनि स्वर हुँदैन। तीलाई जापानिजहरूले ची भन्छन् र तुलाई जापानिजहरूले चु भन्छन्। यही सिकाएको हो नि हैन। ल अब चु बनाउने तरिका के छ त हेर्नु होला, सजिलो छ है यो पनि। ल हेर्नुहोस्, यस्तो गरिदिए भयो चु, यसो गरिदिए चु भयो। ल ता ची चु, ता ची चु भयो है। ल यति हामीले सिक्यौँ। अब हामी सिक्छौँ ते है। अब ते, ते भनेको तपाईँको नेपाली आर जस्तै छ है, सेम। यो सिधा लाइन तान्ने, यस्तो गरिदिए भयो। ल यो भनेको ते, ता ची चु ते है। के रहेछ त यो भयो, यसो गरिदिए भयो ते, ता ची चु ते है। ता ची चु ते है। अब आउँछ तो। तो पनि सजिलो छ है, खासै गाह्रो छैन। तो पनि हेर्नु होला। तो कसरी छ भने तपाईँको यो लाइन तान्नुहोस् है, अलि तेर्छो, यताबाट यस्तो गरेर यो बनाइदिए, यो भनेको तो भयो। ता ची चु ते तो है, यो भनेको तो। ल हामीले के के सिक्यौँ त अब तपाईँको तामा चाहिँ एउटा ता बनाउन सिक्यो, चु बनाउन सिक्यो, चु बनाउन, ते अनि तो। ता बनाउने तरिका यही थियो हैन त। ची यो, चु ते तो। ल हेर्नुहोस् है, ता ची चु ते तो। अब आउँछ ना। ना कसरी बनाइन्छ त? स्ट्रेट लाइन क्रस है, हेर्नु त स्ट्रेट लाइन अनि क्रस चार जस्तो, अघि नै आ बनाउँदाखेरि जुन उल्टा चार बनाएको थियौँ त्यस्तै बनाइदिने बाहिर, अनि यसरी तपाईँको उ गरिदिए भयो, कमा जस्तो दिइदिने, स्ट्रेट लाइन क्रस चार जस्तो अनि कमा ना। अब नि पनि बनाइदिन्छु मैले यहाँ। नि बनाउन के छ भने स्ट्रेट लाइन अनि इक्वल्स टु। ल हेर्नुहोस्, 1 जस्तो स्ट्रेट लाइन अनि इक्वल्स टु नि। ना पनि भयो नि। अब नु, नुलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला है, खासै गाह्रो छैन, सिकिन्छ, तर अलिकति ध्यान दिनु होला। नु के छ भने तपाईँको पहिला यस्तो गरेर तानिदिने एउटा स्ट्रेट लाइन है, त्यसपछि यो माथिको लाइनको बराबरबाट लिए भने चाहिँ अलिक तलबाट लिँदा पनि हुन्छ है। यसलाई यसरी क्रस गरिदिने है, क्रस गरेर हेर्नुहोस् है, हेर्नु होला है, यतै यतै ध्यान दिएर हेर्नुहोस् है एकछिन। ल हेर्नु त नु बनाउने तरिका है कसरी छ भने ल हेर्नुहोस् है, यसलाई यसरी बनाए पनि भयो अथवा ल तपाईँहरूले यसरी बनाउँदा पनि भयो। ल हेर्नुहोस् त कुन सजिलो लाग्छ तपाईँहरूलाई त्यही बनाउँदा भयो है। ल ल एकचोटि फेरि ध्यान दिएर हेर्नुहोस् है नु बनाउने तरिका। पहिला यो, त्यसपछि यताबाट ल हेर्नु, फेरि हेर्नुहोस् एकचोटि। ल यो भनेको नु भयो है। अब हामी यसैमा ने पनि सिक्छौँ। ने खासै गाह्रो छैन। ने चाहिँ, नेको तपाईँको के छ भने स्ट्रेट लाइन तानिदिनुहोस्, अनि यसरी हाम्रो नेपाली त्र जस्तो, त्यसपछि तपाईको यता आएर यसरी दुई जस्तो तानिदिए भयो है। के छ त यो ने, ना नि नु ने है। यसलाई चाहिँ पछि गएर तपाईको यसरी पनि लेख्ने गरिन्छ है, तर अहिलेलाई यो नलेखेर यही लेख्ने तरिका सिक्नु सजिलो तरिका है। पछि बिस्तारै बिस्तारै हामीले त्यो सिकिन्छ। ना नि नु ने। अब आउँछ नो। नोलाई चाहिँ हाम्रो नेपाली सात, उल्टा सात है। हाम्रो नेपालीमा सात तपाईँको यसरी लेखिन्छ। अब नोलाई ठ्याक्क उल्टा गरेर लेखिदिने, यो भनेको नो भयो। ल हेर्नुहोस्, नो के रहेछ, उल्टा सात। ल उल्टा सात है, उल्टा सात। ल यही हो नो। ना नि नु ने नो। के के बनाउन सिक्यौँ त हामीले हेरौँ एकचोटि। तपाईँको सबभन्दा पहिला बनायौँ ना नि नु ने अनि नो। ना यसै बनाएँ, नि यही बनाएँ, नु यही बनाएँ, ने यही बनाएको होइन त, अनि नो। ल हेर्नुहोस्, ना नि नु ने नो है। अब आउँछ हाको लाइन। ल हा चाहिँ कसरी बनाइन्छ त्यो सिकौँ है। हा बनाइन्छ तपाईँको स्ट्रेट लाइन तान्ने एउटा, अर्को पनि यहीसँग स्ट्रेट लाइन तानेर तलबाट तपाईँको यस्तो गरेर यहाँ यसरी क्रस गरिदिए, यो भनेको हा भयो। अब आउँछ he. He के गर्ने भने तपाईँको यी ल हेर्नुहोस् है, योभन्दा पनि अझै अलिकति सजिलो तरिका। ल यो बनाए पनि भयो, यस्तो बनाए पनि भयो, यु जस्तो, इङ्ग्लिस अल्फाबेटको यु जस्तो है। He, यो भयो हा, यो भयो he. हा कस्तो छ त? Straight line. ल हेर्नुहोस्, हा त्यो भयो he. He कस्तो रहेछ? ल यस्तो बनाए पनि भयो, यस्तो बनाए पनि भयो, जुन बनाउनु सजिलो लाग्छ है। यो बनाउँदा पनि हुन्छ, यो बनाउँदा पनि हुन्छ, यो बनाउँदा पनि हुन्छ। He. अब हामी सिक्छौँ फु बनाउने तरिका। मैले के भनेको थिएँ त, जापानिज अल्फाबेटमा जसरी तपाईँको ची र चु, ती र तु भनिँदैन, त्यसै गरी हु नभनेर हुलाई फु भन्छन्। फु, फु कसरी बनाइन्छ? यी थ्री जस्तो। ल हेर्नुहोस्, ल जसरी बनाउँदा भयो। ल तिनै बनाएर यस्तो यस्तो गरिदिँदा पनि भयो। कुन बनाउन सजिलो? सकभर यस्तो बनाउन सिक्नुहोस् है, तर यस्तो बनाउँदा पनि खासै फरक पर्दैन। यसरी पनि चिन्न सकिन्छ भोलि किताबमा पुग्यो भने हामीले यो भनेको फु हो भनेर। ल अब आउँछ तपाईँको हे। हे कस्तो हुन्छ त? हे पनि सजिलो छ, यो अनि यसरी तल तानिदिने, यो यसलाई यसरी तल तानिदिने, यो भनेको हे। हो पनि सजिलो छ, अघि न जस्तो हामीले हा बनाएको थियौँ त्यस्तै बनाउने, हा बनाए जस्तो। अनि पहिला हा नै बनाइदिनुहोस् मजाले, हा भयो, अनि यो माथि मुख बन्द गरिदिने होको लागि, यति फरक हो। हा बनायो, माथि मुख बन्द गरिदिने हो। हा he फु हे हो। ल के के सिक्यो त हिरागानाको हा कसरी बनाउने रहेछ? हा he फु हे अनि हो। हा तपाईँको यो रहेछ, he यो बनाए, फु है, हे अनि हो। ल हेर्नुहोस्, हा he फु हे हो है, यसरी हामीले बनाइयो। अब मा सिक्छौँ हिरागानाको मा बनाउने तरिका। ल हेर्नु, हिरागानाको मा पनि सजिलो छ, हाको बनाए जस्तै तर दुईटा काटिदिने यसरी मा। ल हेर्नुहोस्, मा मा है, तिनटामा जुन बनाउँदा भयो मा, हिरागानाको मा।
अब हामी सिक्छौँ हिरागानाको मी बनाउने तरिका। हिरागानाको मी, ल हेर्नु, हिरागानाको मी कस्तो चाहिँ हेर्नु होला एकछिन। यो यो यो, ल हेर्नुहोस्, चार जस्तो है, चार भन्नुहोस्, उल्टा म भन्नुहोस्, कस्तो छ है, म जस्तो पनि छ, अलिकति तेर्सो म, मी। अब आउँछ मु। सिधा लाइन, ल हेर्नु त, अनि यसो क्रस गरेर यता यस्तो कमा गरिदिने, सिधा यस्तो, यसलाई यस्तो अनि क्रस, यो क्रस है, मा मी मु। ल तिनटामा जस्तो बनाउँदा भयो मु। अब आउँछ मे। मेको लागि के छ त तपाईँको, यो त गर्नु, त्यसपछि चार, ल हेर्नु चार जस्तो बनाइदिने, अघि नै भर्खर सिकेको हामीले चार। यसलाई स्ट्रेट बनाए पनि भयो लाइन, या स्ट्रेट ताने पनि भयो, तेर्सो ताने पनि भयो है, फरक पर्दैन है। ल कर्भ, अलिकति कर्भ बनाए पनि भयो अथवा स्ट्रेट तेर्सो बनाए पनि भयो है, जस्तो बनाउनु सजिलो लाग्छ। कर्भ बनाउँदा यस्तो हुने भयो, स्ट्रेट तेर्सो बनाउँदा यस्तो हुने भयो है, केही फरक हुँदैन। मे। अब आउँछ मो। मो पनि सजिलो छ है। मो बनाउनुको लागि के गर्ने तपाईँको, ठ्याक्क छाताको ह्यान्डल बनाइदिने अनि दुईटा यसरी काटिदिने। ल मो, छाताको ह्यान्डल काटिदियो, छाताको ह्यान्डल काटिदियो। ल मा मी मु मे मो। ल अब मा मी मु मे मो हामीले कसरी बनायौँ त हेरौँ। मा मी मु मे अनि मो। मा यसरी होइन त, मी यो भयो, मु यो भयो, मे यो भयो अनि मो यो भयो। यही नै सिकेको हामीले भर्खर। अब आउँछ या। या बनाउनुको लागि के गर्ने, ल हेर्नुहोस् यसरी है, अलि माथि लगेर यसो तल, अनि माथि यसलाई यसो यो तल यसरी काटिदिनु। ल या, हिरागानाको या। अब हिरागानाको यु. अघिको जस्तै 5 बनाएको थियौँ त्यसै 5 बनाउनु पहिला, यी 5 बनाएको जस्तै 5 बनाउने अनि यसलाई यसरी काटिदिनु। ल यसरी काटिदिनु ल है, या यसरी बनाए पनि भयो है, यसरी गर्दा पनि भयो, जुन बनाउनु सजिलो लाग्छ है। 5 जस्तो बनाएर काटिदिने। यु, या अनि यु. अब यो अघि मा बनाए जस्तै गरेर यो बनाउने अनि क्रस नगर्ने, यति साइडबाट यो भनेको यो यो यो। ल या यो यो के के सिक्यो त हामीले हेरौँ एकचोटि। या यो योमा बनाउने तरिका जस्तै तपाईँको पहिला आयो या, यु अनि यो। या कसरी बनाएको थियौँ त, यो या होइन त, अनि यो होइन, अब यो। ल हेर्नुहोस्, या यु अनि यो। अब आउँछ हिरागानाको रा। हिरागानाको रा पनि सजिलो छ है। ल हेर्नुहोस् है, अघिको 5 जुन बनाइरहेको छौँ त्यस्तै 5 बनाउने अनि यता माथि यसरी गरिदिने। ल अघि 5 बनाइरहे जस्तै बनाउने, यता माथि यस्तो गरिदिने है। हिरागानाको रा, हिरागानाको रा भयो।
अब हिरागानाको री, हिरागानाको री पनि सजिलो छ। एउटा सानो लाइन स्ट्रेट लाइन, अर्को लाइन चाहिँ त्योभन्दा अलि ठुलो गरेर यस्तो कर्भ बनाइदिनुहोस् ल है। के भयो त? स्ट्रेट लाइन, अर्को लाइन चाहिँ अलिकति कर्भ री। यसलाई यसरी लेख्दा पनि भयो ल, तपाईँलाई जसरी गर्न सजिलो लाग्छ ल। री है, रा अनि री। अब आउँछ रु। रु बनाउने तरिका तपाईँको पहिला 3 जस्तो बनाइदिने, 3 बनाएर यता यस्तो बनाइदिए भयो रु। के रहेछ त? 3 जस्तो अनि है, 3 जस्तो अनि रु, रा री रु। अब रे, रे बनाउने तरिका सिक्छौँ। रे कस्तो छ त? सजिलो छ रे पनि। उल्टा त्र बनाउने, अघि नै हामीले नेमा बनाए जस्तो, अनि 2 बनाएको थियौँ तर यता नल ह्यान्ड पम्पको ह्यान्डल जस्तो बनाइदिने है। के भयो त? स्ट्रेट लाइन त्र बनायो, यतातिर यस्तो गरेर यस्तो गरिदिने रे, रा री रु रे। अब रो, रो पनि सजिलो छ, यति साइडमा मैले बनाइदिइरहेको छु, त्यसैले 3 जस्तो बनाइदिए भयो ल रो, 3 जस्तो बनाइदिए भयो ल रो। ल यही हो रो, रा री रु रे रो है। कसरी बनायौँ त हामीले हेरौँ फेरि, रा री रु रे रो। रा, रालाई बनायौँ कसरी? 5 जस्तो यस्तो, री स्ट्रेट लाइन अलिकति ठुलो, रु 3लाई गरेर यस्तो, रे स्ट्रेट लाइन त्र अनि यो रो 3 जस्तो होइन त? रा री रु रे रो। ल अब हिरागानाको जम्मा 3टा अक्षर मात्रै सिक्न बाँकी है। के के रहेछ त? एउटा तपाईँको वा, हिरागानाको वा पनि सजिलो छ ल, रे जस्तै उल्टा त्र बनायो अनि यतातिरबाट यस्तो गरिदिए वा भयो ल। के रहेछ त? उल्टा त्र यताबाट यस्तो गरिदियो ल, उल्टा त्र यताबाट यस्तो गरिदियो वा, हिरागानाको वा। अब आउँछ हिरागानाको वो। हिरागानाको वो पनि छैन है, खालि हेर्नु होला। स्ट्रेट लाइन 5 जस्तो यस्तो गरिदिने। अघि नकोमा हामीले 5 जस्तो यस्तो बनाइरहेको थियौँ, तर यता के गर्ने? स्ट्रेट लाइन गरेर यस्तो गरिदिने है अलिकति, या तपाईँहरूले यस्तो गरिदिए पनि भयो। यो गरेर एउटा तलबाट काट्ने, एउटा सिधा काटिदिनुहोस्, एउटा यसरी तल, एउटा सिधा, एउटा तल, एउटा सिधा। ल हेर्नुहोस् कसो भयो त? तल सिधा। यो है, यो भन्छु वो, वा अनि वो। अब आउँछ सबभन्दा लास्ट हिरागानाको अक्षर भनेको न। नलाई कसरी लेखिन्छ? स्ट्रेट लाइन तान्ने, त्यसपछि तपाईँको ल हेर्नुहोस् यसरी गरे पनि भयो, यसरी गरे पनि भयो। न है, यो भनेको न भयो। ल हामीले के के सिक्यौँ त हिरागानाको, म एकचोटि लेख्छु यता हाम्रो जापानिज अल्फाबेटमा है। सुरुमा सिक्यौँ आ, अनि इ, उ, ए, ओ, त्यसै गरी का, कि, कु, के अनि को, सा, सी, सु, से अनि सो, ता, ची, चु, ते अनि तो, ना, नि, नु, ने अनि नो, हा, हि, फु, हे अनि हो, मा, मी, मु, मे अनि मो, हैन त? ल, यो भयो। अब मेटिदिन्छु म यसलाई। अब के आउँछ त? या, यु अनि यो, रा, री, रु, रे अनि रो। यामा चाहिँ यो र यो साउन्ड हुँदैन हैन, हामीलाई थाहा छ, ई र ए स्वर। त्यसै गरी अब आयो वा, ओ अनि न। वामा चाहिँ ई स्वर पनि हुँदैन, उ स्वर पनि हुँदैन, ए स्वर पनि हुँदैन हैन। पार्ट 1 र पार्ट 2 भिडियो हेरेर थाहा हुन्छ। ल, यही हो तपाईको हामीले हिरागाना चाहिँ आदेखि नसम्म सिक्यौँ। अब हामीले तेन्तेन र मारु चाहिँ हामीले यति सिकेपछि त तेन्तेन र मारु त हामीलाई लगाउन आउँछ है। त्यही पनि म इक्जाम्पलको लागि चाहिँ तपाईहरुलाई देखाइदिन्छु केही कसरी गर्ने भनेर। अब जस्तै तेन्तेन र मारु कसरी लाग्छ भने जस्तै तपाईको अब पहिला काको लाइनमा तेन्तेन लाग्छ भनेको थिएँ मैले हैन। अब कामा तेन्तेन लाउँदा के गर्नु पर्छ? पहिला का लेख्नु पर्यो हिरागानाको, का यसरी लेखिन्छ, तेन्तेन यसरी माथि लगाइन्छ है। मैले के भने तेन्तेन माथि। अब यसलाई हामीले पढिन्छ गा भनेर। ल हेर्नुहोस्, त्यसै गरी कीमा तेन्तेन लाउने, की लेख्ने पहिला हिरागानाको, तेन्तेन लाउने अनि यसलाई हामीले के भनेर पढिन्छ त? गी भनेर। त्यसै गरी गु बनाउन कु लेख्ने, तेन्तेन अनि गु। के बनाउनको लागि के लेख्ने, माथि तेन्तेन गे। त्यसै गरी को बनाउन माथि तेन्तेन अनि गो है। त्यसै गरी सामा के छ त? सा लेख्ने, तेन्तेन लेख्ने, यसलाई पढिन्छ जा भनेर। त्यसै गरी सीमा तेन्तेन भयो भने यसलाई पढिन्छ जी भनेर है। सुमा तेन्तेन भयो भने यसलाई पढिन्छ जु भनेर। सेमा तेन्तेन भएपछि यसलाई पढिन्छ जे भनेर। र सोमा तेन्तेन भएपछि यसलाई पढिन्छ जो भनेर है। सेमा तेन्तेन जे, सोमा तेन्तेन जो। अब त्यसै गरी अर्को तेन्तेन लाग्ने भनेको केमा हो त? हामीले सिकेको तामा। तामा तेन्तेन लागे के भन्छ त? दा भन्छ भने थिएँ हैन। त्यसै गरी ची हुन्छ, चीमा तेन्तेन लागेपछि मैले के भनेको थिएँ? जी नै बन्छ। त्यसै गरी चुमा तेन्तेन लागेपछि पनि के भनेको थिएँ? जु नै बन्छ है। त्यसै गरी ते, तेमा तेन्तेन लागे के भन्यो त? दे। अनि तोमा तेन्तेन लागे के भन्यो? दो। ल हेर्नुहोस् है, मिल्ने कता कता रहेछ त? एउटा ची र चुमा तेन्तेन लागेपछि पनि जी र जु बन्ने रहेछ र सी र सुमा पनि तेन्तेन लागेपछि जी र जु बन्ने रहेछ है। यो हामीलाई ध्यान हुनुपर्छ है। अब अर्को एउटा अन्तिम तेन्तेन लाग्ने भनेको केमा हो त? हामा हो। हामा तेन्तेन लागे के बन्छ त? बा है। मैले सरी यहाँ नेपालीमा लेखेको छु। हामा तेन्तेन लागे के भन्छ? बा। त्यसै गरी हिमा तेन्तेन लागे के भन्छ? बी। त्यसै गरी हु नभएर फु हुन्छ भनेको थिएँ है। फुमा तेन्तेन लागे बु, हेमा तेन्तेन लागे बे र होमा तेन्तेन लागे बो है। हाम्रो तेन्तेन भनेको के केमा रहेछ त? एउटा काको लाइनमा, साको लाइनमा, ताको लाइनमा र हाको लाइनमा। अब मारु, मारु भनेको खालि एउटामा मात्रै लाग्छ, हाको लाइनमा मात्रै। हाको लाइनमा मारु लाए यसलाई पा भन्ने। हिमा, हिमा मारु लागे पी भन्ने। त्यसै गरी फुमा मारु लागे पु भन्ने। हेमा मारु लागे पे भन्ने र होमा मारु लागे पो भन्ने। यही हो। ल, यति हो मारु लाग्ने भनेको है। तेन्तेन भनेको तिनवटा लाइनमा लाग्छ, कासा ताहामा, र मारु भनेको ओन्ली हाको लाइनमा, र जसले चाहिँ आवाज दिन्छ पाको। यति हो। ल, अब यही हो हाम्रो हिरागाना, हामीले लेख्न सिक्यौँ है। हिरागाना भनेको यति हो, यति लेख्न जाने हामीलाई हिरागाना आयो है। राम्रोसँग प्र्याक्टिस गर्नुहोला। र जुन मैले चाहिँ तपाईँहरूलाई पार्ट 2 मा जुन या यो मात्राहरू कसरी लेख्ने भनेर त्यो सिकाएको थिएँ, त्यो तपाईहरुले हेरेर मजाले चाहिँ लेख्ने कोसिस गर्नुहोला है। अब हामीले या यो यो लेख्ने तरिका पनि सिक्यौँ र या यो यो भनेको चाहिँ मात्राको रूपमा आउँदा यी स्वरहरूमा मात्रै लाग्छ भनेर भनेको थिएँ मैले। जुन अक्षरले यी स्वर दिन्छ त्यो चिजले मात्रै लाग्छ, त्यो अक्षरमा मात्रै लाग्छ भनेको थिएँ। र कुन कुन यी स्वर आउनेमा लाग्छ भनेर मैले तपाईको पार्ट 2 भिडियोमा बनाएको छु, हेर्नुहोला यदि बिर्सिनु भएछ भने। र हिरागाना राम्रोसँग प्र्याक्टिस गर्नुहोला। आज हामीले हिरागाना सिक्यौँ। अब हामीले नेक्स्ट पार्ट, पार्ट 4 मा चाहिँ काताकाना लेख्ने तरिका सिक्छौँ। यति भन्दै सबैलाई सायोनारा, भोलि फेरि भेट्नेछौँ। माता आस्था।